हामीसँग हुनुहुन्छ युवा नेता तथा समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। दुर्गा प्रसाई चर्चा लायक महत्त्वपूर्ण मान्छे होइनन्। उनलाई वास्तवमा भन्ने हो भने नेपाली समाजले एउटा महत्त्वहीन जोकरको रूपमा व्यवहार गर्नुपर्छ भन्छु। यो सुन्दा तपाईँलाई अचम्म लाग्यो, किनभने दुर्गा प्रसाई नेपाली समाजको रूपान्तरणको लागि, देश र जनताको मुक्तिको लागि एउटा पनि परियोजना अगाडि सारेका छैन। उनी काङ्ग्रेस हुँदै, माओवादी एमाले हुँदै अहिले लकिरको फकिर भए र बाई the way उनले विभिन्न हास्य कुराहरू प्रदर्शन गरेर क्रूरता र हिंसा मिसाएर राजनीतिलाई असाध्यै पेचिलो बनाए र उनी जटिलताका अर्का नाम हुन् र उनी रहस्यमय छन्। यो नेपाल चलाउन सकिँदैन भने विदेशीहरूलाई जिम्मा लगाइदिउँ, भारतलाई स्टेट बनाउन दिउँ भन्ने घातक मान्छे हुन् उनी। उनी ब्याङ्किङ कसुर अन्तर्गत 25 लाख र तिनकुने घटना अन्तर्गत त्यो ज्यानमारा केस थियो, ज्यान मार्ने उद्योग, त्यसमा 3.5 लाखको धरौटी बुझाएर अदालतले यो पनि भनेको छ कि उनी कसुरदार होइनन् भन्न सकिँदैन, कसुरमाथि उनको अनुसन्धान हुँदैछ, नाफाखोर हुन्। यो कुरा बुझ्न ढिलाइ गर्नु हुँदैन। हामी अलिकति दूरदृष्टि भएका मान्छे दुर्गा प्रसाईलाई बेनिफिट अफ डाउट दिने कुरै छैन। निर्मम यथार्थ तपाईँलाई बताउन चाहन्छु, दुर्गा प्रसाई भनेको भारबैलोको प्रतीक हो। दुर्गा प्रसाई नेपाली समाजको रूपान्तरणको लागि चार आनाको पनि योगदान गर्दैनन्, उनी व्यक्तिवादी हुन्। दुर्गा प्रसाई भन्दा त रवि लामिछाने कता हो कता फार बेटर मान्छे हो। रवि लामिछानेले हिंसा मचाएर समाजलाई एउटा प्रतिगमनको दावानलमा झोक्ने कुरा गरिरहेका छैनन्। दुर्गा प्रसाईको विषयमा त्यो पुनरावेदनमाथि सुनवाई हुन्छ। दुर्गा प्रसाई हैसियतहीन मान्छे हुन्, समाजमा अराजकतालाई रुचाउने, अराजकतालाई प्रेम गर्नेहरूको विश्वास जितेका होलान्, तर आम पब्लिकमा उनको इम्प्रेसन छैन र उनी पनि उही हात्ती आयो हात्ती आयो फुस्सा टाइ टाइ फिस हो। धरानको खानेपानीको विषयलाई लिएर लगभग पानी युद्ध जस्तै चर्किएको छ र यो राजनीतिक तहमा क्रेडिटको लडाइँमा अनुवाद भइरहेको छ।
हजुर।
यसमा मेरो भनाइ के छ भने हर कसैले खानेपानी योजना नेपालको लागतमा, नेपालको लगानीमा, नेपालीहरूको पहलमा यदि सफल हुन्छ भने उसलाई क्रेडिट दिनुपर्छ र धन्यवाद भन्नुपर्छ। तर यहाँनिर चुनाव नजिकियो, आगामी चुनाव जित्नको लागि खानेपानीको कार्ड फ्याँक्नुपर्छ, खानेपानी योजना हाम्रो कारणले आएको हो भन्ने कुरो स्थापित गर्नुपर्छ भनेर यदि भेस्टेड इन्ट्रेस्ट सहित विदेशी लोनले खानेपानी योजना सफल बनाउने यो खालको परिपाटीमा कोही जान्छ भने सुनियोजित रूपमा त्यसको कथा यहाँसम्म सुरु हुन्छ। माननीय अशोक राईज्यूलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अब माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँका डेलिगेसन जानुभयो, ठिक छ, तर जानुभयो भन्दैमा खानेपानी योजना सुनिश्चित भयो भन्ने पनि होइन। स्वप्नद्रष्टा ड्रिमर को हो भन्दा हर्क साम्पाङज्यू, तर यहाँनिर हर्क साम्पाङज्यूको इतिहास मेटेर उहाँलाई खानेपानी विरोधी देखाएर उहाँलाई वास्तवमा विदेशी ऋण नल्याउने नाममा खानेपानी योजना नै रोक्ने एउटा भिलेनको रूपमा खडा गरेर उहाँको राजनीति पत्ता साफ गर्ने योजना यदि छ भने म अलिकति कम्प्लिट गर्छु, let me tell. यदि यो हो भने यो घातक छ, त्यो हेर्न बाँकी छ। म तपाईँलाई के भन्छु भने एसियन डेभलपमेन्ट ब्याङ्कले 50 अरब फाइनेन्स गर्दाखेरि उसले नेपाललाई खोक्ला बनाउने कुन कुन परियोजना अगाडि सार्छ भनिन्छ। विदेशी परियोजनाहरू जस्तो World Bank, ADB, IMF, International Monetary Fund, यसबाट प्रोभाइड हुने लोनमा स्वार्थ हुन्छ, स्वार्थ मात्रै होइन नाफा पनि हुन्छ। र जस्तो कि तपाईँलाई म भन्छु, अर्बको परियोजनामा 2 अर्ब त उनीहरूले कुनै पनि हालतमा आफ्नो देशतिरै रिटर्न ब्याक गर्छन्। यस्तो हो। यसमा ब्रिक्स ब्याङ्क, जसलाई चाइनाको प्रमुख फन्डिङ भएको ब्याङ्क मानिन्छ र वर्ल्ड ब्याङ्कको प्यारल यो अगाडि आएको छ भनिन्छ, त्यसले चाहिँ यस्ता नाजायज सम्झौताहरू स्वीकार गर्दैन। लबिङ त दुनियाँभरि हुन्छ। यो एउटा ग्लोबली चलेको ट्रेन्ड पनि रहेछ। पुँजीवाद, वित्तीय पुँजीवाद अथवा क्रोनिक क्यापिटलिजम, नियो लिबरलिजमको एउटा विशेषता हो। तपाईँलाई म भन्छु, $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले स्पष्ट रूपमा के लेख्नु भएको छ भने अफगान मिसन अन्तर्गत अमेरिकनहरूले 30 खर्ब अमेरिकी डलर लगानी गरे, त्यसमा करिब करिब 15 खर्बको त हतियारको ट्रान्जेक्सन भयो, अनि मिलिट्री अरू इन्फेन्ट्रीतिर अरूतिर अकुत मुनाफा निकालियो भनेर उहाँले त्यहाँ इन्टरप्रिटेसन गर्नुभएको छ। जस्तो कि खानेपानी योजना चाहिन्छ चाहिन्छ चाहिन्छ, उहाँहरूलाई भाग छुट्याएको हो, उहाँहरूको पार्टीको हैसियत र आकार प्रकार साइज अनुसार खानेपानी मन्त्रालय दिएको हो, यसमा कुनै डाउट छैन। किनभने उहाँहरूले मागेको अलिकति पावर मिनिस्ट्री नै थियो, जस्तै कि स्थानीय विकास मन्त्रालय थियो होला, भौतिक योजना पूर्वाधार मन्त्रालय थियो, अब कम्युनिकेसन मिनिस्ट्री थियो, सायद अलिक पावरफुल मिनिस्ट्री भइदिए भए अशोक राईजी आफै डिपिएम सहित जानुहुन्थ्यो कि। 6 अर्बको लोन धरानको शिरमा बोकाउने हो भने धरान त थलिन्छ। म अदालतलाई सम्मान गर्छु, कन्टेम्प अफ कोर्ट हुने गरी कुरा गर्नु हुँदैन। अदालत भने न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्तिहरू हुन्, भगवान रूपी न्यायमूर्तिलाई सम्मान गर्नुपर्छ। तर मलाई लाग्छ सर्वोच्च अदालतले अहिलेको अदालतको यो आदेशलाई, फैसलालाई उल्टाइदिन सक्छ। हामीले फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। कुल परियोजना 6 अर्ब डिपिआर सहित सबै कन्सल्टेन्टहरूको खर्च कटाएर र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क, एसियाली विकास ब्याङ्कको यसमा ऋण हुने भन्ने कुरा छ र यसमा अनुदानको कुरै छैन। यो सफ्ट लोनको रूपमा आउँछ या ब्याज दर चर्को पर्छ, त्यो हेर्न बाँकी छ। कन्सल्टेन्ट आफूले चुनेको राख्छन्, ठेकदारहरू उनीहरूले चुनेको हुन्छ, परियोजनाको डिपिआर उनीहरूले तयार गर्छन् भन्ने बित्तिकै उनीहरूकै योजना, उनीहरूकै लगानी, उनीहरूकै भेस्टेड इन्ट्रेस्ट अन्तर्गत हामीले ऋण लिएर हाम्रो टाउकोमा बोझ हुन्छ। बिहारी राजनीति र कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले यसो गर्छन्। बिहारमा चुत्था नेताहरूले के गर्थे भने आफूलाई राजनेता भन्थे, तर त्यहाँ गरिबी कायम गर्थे, विकास गर्दैनथे, तस्करीको एउटा फर्टाइल ग्राउन्ड बनाइदिन्थे। ठ्याक्कै त्यही सिकेर नवराज सुवेदीले अथवा यी पञ्चायती नेताहरूले त्यो क्षेत्रलाई गरिबीमा तब्दिल गर्ने, चेतना स्तर नबढाउने अनि हरामको खाना खुवाउने कि त्यो भनेको के भने उनीहरूलाई आत्मनिर्भर नबनाउने। खानेपानीको सन्दर्भमा हर्क साम्पाङज्यूले यति घिनौना राजनीति गर्ने कुरा कल्पना पनि गर्न सकिँदैन। I can't imagine, किनभने मसँग भेट्दा पनि उहाँको एउटै कुरामा बढी चिन्ता देखिन्थ्यो, पुण्यजी धरानमा खानेपानी त खुवाउनै पर्छ, मैले तपाईँ चतरा गएर आउनुभएछ, त्यो चिसो पानी म धरानेलाई खुवाउँछु खुवाउँछु भन्नुहुन्थ्यो। उहाँले कोका सर्दु खर्दु लगायतका जवादार क्षेत्रबाट दुःख कष्ट गरेर ठुलो जोखिम मोलेर पाइपबाट पानी किन झार्नु धरानमा भन्दा धरानको खानेपानी समस्याको आंशिक समाधान भने पनि गरौँ भन्नेवाला थियो र त्यसमा उहाँ कामयाब पनि हुनुभयो, सफल हुनुभयो। तर दीर्घकालीन रूपमा त्यसले धान्दैन, किनभने पानीका स्रोतहरू सुकिरहेका छन्, प्रकृतिमा पनि सीमितता छ। त्यसकारण at any cost, at any rate एक मात्र विकल्प भनेको चतराबाट चतरा धामको पानी माथि पाइपबाट वैज्ञानिक प्रविधिबाट लाने नै हो। Thank you so much.